गुरु पूर्णिमा भन्ने बित्तिकै गु र रु दुईटा शब्द छन्। अन्धकारबाट उज्यालोतिर जाने। अब यो चाहिँ सामान्य लौकिक व्यवहारदेखि लिएर जीवनको यो मानव जीवन प्राप्त मानव जीवनलाई कहाँ लगेर विसर्जन गर्ने र यसको सुरुवात कहाँबाट भयो भन्नेमा नै यसको चाहिँ जुन परा र अपरा विद्या हो, त्यो विद्याका कारणले हामीले परमेश्वर प्राप्ति नगरुन्जेलसम्म हाम्रो जीवनको यात्रा चलिरहन्छ र हाम्रो त्यो यात्रा पूर्ण गर्नका लागि हामीलाई सद्गुरुको आवश्यकता पर्दछ। सबै विद्या व्यक्तिले पढ्न सक्दैन, त गुरुको आशीर्वाद चाहिन्छ। त त्यो आशीर्वाद प्राप्त गर्न चाहिँ गुरुको सेवाद्वारा गुरुको जो हृदय मन हो त्यो प्रसन्न भएर उसलाई तथास्तु भने जस्तै उसलाई त सम्पूर्ण विद्यामा पारङ्गत छस्, तर तैँले विद्या व्यसन गरिराख्नु भनेर जो आशीर्वाद दिया हुन्छ त्यो गुरु शुश्रूषाद्वारा प्राप्त गर्ने विद्या हो। र जनशक्तिलाई नेपालमै नेपालको भूगोल अनुसारको खपत गर्ने कसरी गर्नुपर्छ भन्ने यो सोच नभएका कारणले अहिले हाम्रा जो जनशक्तिहरू हुन् विदेश पलायन भए, त्यसले असर के भने 10-20 वर्ष 5-7 वर्ष बस्छन्, त्यसपछि आएर ऊ यहाँ चाहिँ लफङ्गो भएर घुम्नुपर्छ, उसले कुनै काम गर्न सक्दैन। त्यसैले सरकारसँग मेरो यो अनुरोध पनि छ कि यसले अवश्य पनि यो नेपालको भूगोल सम्बन्धित शिक्षा पढाएर कृषि मात्रै होइन, प्रशासन पनि चाहिन्छ, बजार पनि चाहिन्छ, वाणिज्य पनि चाहिन्छ, अर्थशास्त्र पनि चाहिन्छ। यसलाई सुहाउँदो खालको शिक्षा प्रणाली विकास गरेर र पहिलेका हाम्रो जो गुरुकुल पद्धतिदेखि लिएर हाम्रो प्राचीन जुन संस्कृत शिक्षा छ त्यसमा धेरै उपयोगी कुरा छन्, त्यो ज्ञानको भण्डार हो, त्यसका कुराहरू बाहिर ल्याएर त्यस्तो खालको पाठ्यक्रम बनाएर योगका कुरा, ध्यानका कुराहरू भए र राष्ट्र सुहाउँदो, देश सुहाउँदो शिक्षाको यहाँ तत्काल लागू गरेर त्यसको कार्ययोजना बनाउनु छ। 100 पूर्णाङ्कको 1 देखि 12 कक्षासम्म अनिवार्य संस्कृत पढाउनुपर्छ, जसमा मातापितालाई आदर गर्ने शिक्षा हुनुपर्छ, जसमा राष्ट्रप्रेमको भाव हुनुपर्छ, जसमा चाहिँ हाम्रो जुन एउटा नेपालको जो इतिहास छ, धर्म छ, संस्कृति छ, कला छ, विज्ञान छ, त्यसलाई उजागर गर्ने शिक्षा संस्कृत भाषामा पाठ्यक्रम बनाएर 1 देखि कक्षासम्म लागू गरियो भने हाम्रा छोराछोरीले हामीलाई वृद्धाश्रम पठाउँदैनन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार दर्शकवृन्द, अनि हार्दिक स्वागत गर्न चाहन्छु नेपाल आजमा। आज हामी विशेष प्रस्तुति लिएर उपस्थित भएका छौँ। आज गुरु पूर्णिमा र आजै खण्डग्रास चन्द्रग्रहणको दिन। धार्मिक हिसाबले आजको दिनको महत्त्व के छ, यो विषयवस्तुबारेमा कुराकानी गर्नको लागि आज मैले वाल्मीकि विद्यापीठ धर्मशास्त्र विभागका विभागीय प्रमुख प्राध्यापक डाक्टर देवमणि भट्टराईलाई निम्त्याएको छु। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आज विशेष दिन पनि छ, एउटा गुरु पूर्णिमाको दिन।
हजुर,
व्यक्तिगत रूपमा भन्ने हो भने यहाँले नपढाउनु भए पनि मेरो यहाँ वाल्मीकि विद्यापीठमा म आफै पढेको कारणले मेरो गुरु पनि हुनुहुन्छ।
हजुर
यही विषयबाट म जोड्न चाहन्छु। आज गुरु पूर्णिमा, गुरु पूर्णिमाको खास महत्त्व के छ र कहिलेदेखि मनाइयो, के छ यसको विशेषता?
हजुर, अब गुरु पूर्णिमा भन्ने बित्तिकै गु र रु दुईटा शब्द छन्। अन्धकारबाट उज्यालोतिर जाने। अब यो चाहिँ सामान्य लौकिक व्यवहारदेखि लिएर जीवनको यो मानव जीवन प्राप्त मानव जीवनलाई कहाँ लगेर विसर्जन गर्ने र यसको सुरुवात कहाँबाट भयो भन्नेमा नै यसको चाहिँ जुन परा र अपरा विद्या हो, त्यो विद्याका कारणले हामीले परमेश्वर प्राप्ति नगरुन्जेलसम्म हाम्रो जीवनको यात्रा चलिरहन्छ र हाम्रो त्यो यात्रा पूर्ण गर्नका लागि हामीलाई सद्गुरुको आवश्यकता पर्दछ र त्यो सद्गुरुको आवश्यकता पर्ने हुनाले हामीले सामान्य माता पिता लगायत हामीले स्कुलमा, विद्यालयमा, पाठशालामा, गुरुकुलमा पढेका र विश्वविद्यालयसम्म पढेका, पिएचडी डिलिटसम्म गरेका प्रोफेसरहरूसँगको हाम्रो सम्बन्ध रहन्छ र यसले लौकिक ज्ञानहरू सिकाउनका लागि र पारलौकिक रूपमा हाम्रो जीवन कसरी सफल बनाउने, प्राप्त मानव जीवनलाई कसरी सफल बनाउने भन्नेमा यो गुरु पूर्णिमा केन्द्रित छ। सामान्य अर्थमा अन्धकारबाट उज्यालोतिर हामी कसरी जान सक्छौँ, अर्थात् अन्धकार भनेको अज्ञान हो। हामीमा अज्ञान भएन भने हामीले कुनै पनि कुरा जान्न सक्दैनौँ। त्यसैले ज्ञान रूपी गुरुलाई चाहिँ हामीले प्राप्त गरेर, अर्थात् ज्ञान प्राप्ति गर्नका लागि गुरुको उपासना गरेर गुरुद्वारा सद्ज्ञान प्राप्त गरेर हामी परमपद मोक्ष पनि प्राप्त गर्न सक्छौँ र यो जो हाम्रो जीवन सञ्चालन गर्ने हो त्यो काम चाहिँ हामीले कहिलेबाट भने गुरु पूर्णिमामा गुरुलाई सम्मान गरेर मान्न सक्छौँ। एउटा कुरा। अर्को कुरो जो विश्वविद्यालयहरूमा यस्ता सभाहरू, सम्मेलनहरू आयोजन हुन्छन्, गुरु सम्मानको कार्यक्रम छ, जस्तै आजै पनि वाल्मीकि विद्यापीठमा हामीले गुरुहरूको सम्मान गऱ्यौँ, 6 जना गुरुहरूको। त्यो के हो भनेदेखि एउटा विद्याको समीक्षा गर्ने दिन पनि हो।
हिजोसम्म हामीले विद्यार्थी र गुरु बिचमा बसेर हामीले समीक्षा गर्ने दिन पनि हो र समीक्षा गर्ने दिनमा के हुन्छ भने हिजोसम्म न्यूनता के थिए, हिजो हामीले ल्याएको विद्यार्थी कहाँ थियो, अब उसको भविष्य कहाँ छ र अहिलेको स्थिति के छ, तिनटै भूत भविष्य वर्तमान तिनटै कुरालाई विचार गरेर समीक्षा गर्ने दिन पनि गुरु पूर्णिमा हो। त्यसैले शिक्षकले अर्थात् प्राध्यापकले त्यो विद्यार्थीको ती विद्यार्थीको समीक्षा गर्छ। यो बाटो पढाउँदा यो गर्दाखेरि यिनीहरूको अहिले देशको स्थिति अनि उसको ज्ञान र सँगसँगै उसको जीवनयापन हुन्छ कि हुँदैन, यो तिनवटा कुरालाई ख्याल गर्ने समीक्षा गर्ने दिन पनि गुरु पूर्णिमा भएकाले र अन्ततोगत्वा विद्याको अर्थ के भने परलोकमा आफ्नो मोक्ष प्राप्त गर्ने, गति प्राप्त गर्ने, त्यसको मूल उद्देश्य चाहिँ त्यो हुन जान्छ।
यो प्राचीन कालमा गुरुलाई लिएर गरिने आदर, व्यवहार, सम्मान अर्कै थियो। अहिले गुरुले विद्यार्थीप्रति गर्ने व्यवहार पनि परिवर्तन भएको छ र विद्यार्थीहरूले गुरुप्रति गर्ने व्यवहार पनि परिवर्तन भएको छन्। यो समयको परिवर्तन हो अथवा के हो यो चाहिँ?
होइन, अब त्यो चाहिँ कस्तो भने हामीलाई चाहिने मुख्य कुरा त गुरुको उपासनाद्वारा प्राप्त विद्या हो। त्यसमा उपासनामा गुरु शुश्रूषया विद्या पुष्कलेन धनेन पुष्कलेन धनेन वा भनेको छ। त गुरुको उपासना गर्ने एउटा त गुरु उपासना नै पहिलो हो। त्यहाँ पाठ गर्दाखेरि पनि त्यो श्लोकले के भन्छ भने गुरु शुश्रूषा गुरुद्वारा जो सबै विद्या व्यक्तिले पढ्न सक्दैन त गुरुको आशीर्वाद चाहिन्छ। त त्यो आशीर्वाद प्राप्त गर्न चाहिँ गुरुको सेवाद्वारा गुरुको जो हृदय मन हो त्यो प्रसन्न भएर उसलाई तथास्तु भने जस्तै उसलाई त सम्पूर्ण विद्यामा पारङ्गत छस्, तर तैँले विद्या व्यसन गरिराख्नु भनेर जो आशीर्वाद दिया हुन्छ त्यो गुरु शुश्रूषाद्वारा प्राप्त गर्ने विद्या हो। त त्यो गुरु शुश्रूषाद्वारा प्राप्त गरेको जो विद्या हो ती उसको फलीभूत हुन्छ र त्यो फलीभूत भएका कारणले नै उसको जीवनयापन हुन्छ। यो लोकको जीवनयापन पनि हुन्छ केही द्रव्य लाभका हिसाबले र परलोकको उसको परब्रह्म प्राप्ति पनि हुन्छ। त्यसैले दुइटैलाई सार्थक गरेर चाहिँ पहिलो श्रेणी अर्थात् गुरुको शुश्रूषा सेवा नै छ। अब अहिले आएर न्यूनता भएको छ दृष्टिमा र अब बिचमा के भयो भनेदेखि पठन पाठनको क्रम अलिकति बदलिएर यो जुन यो प्राइभेट शिक्षाको क्रम चल्यो त्यसले गुरु शिष्य भन्दा पनि त्यो जुन पैसा तिरिसकेपछि सबै कुरा हुन्छ भन्ने छ, त्यो त राजा महाराजाहरूमा मात्रै पुष्कलेन धनेन वा भन्ने चाहिँ त्यो धेरै धन सम्पत्ति खर्च गर्दा गुरुलाई नै राखेर हुन्थ्यो। तर त्यस पनि गुरुलाई बिस्तारै बिस्तारै जस्तो पञ्चतन्त्र जस्ता ग्रन्थहरू पढाएर उसलाई एकदम सक्षम बनाइन्थ्यो र राजकाज सम्हाल्थ्यो। भने हामीले एउटा राजकाज सम्हाल्न त त्यस्तो गर्नु पर्थ्यो भने हाम्रो सामान्य जीवनयापन गर्न पनि त्यति नै हामीलाई गुरुको आवश्यकता पर्छ, ज्ञानको आवश्यकता पर्छ। त्यो ज्ञानको आवश्यकताका लागि नै हामीले त्यो गुरुको जो उपासना हो त्योको क्रम चाहिँ हामीले छोड्न हुँदैन। चाहे बोर्डिङमा पढौँ, चाहे साधारण विद्यालयमा पढौँ, चाहे गुरुकुलमा पढौँ, उपासना नै हो। र गुरुहरूले पनि त्यो व्यवहार अर्थात् यो जो शिष्य मसित आयो, पढ्न आयो, विद्यार्थी आयो, त्यो आएकालाई एकदम हृदयता आफ्ना कुराहरू राखिदिनुपर्छ र उसले लिने ग्रहण गर्ने जो क्षमता हो उसले लिन्छ। र यसलाई वास्तवमा उपासनाकै पद्धतिकै रूप हो, अलिअलि स्वरूप परिवर्तन, सामान्य बाहिरी स्वरूप मात्रै परिवर्तन भएको हो भन्ने मलाई लाग्छ।
जस्तो यहाँले पञ्चतन्त्रको कुरा पनि गर्नुभयो, अहिले त्यसो हुँदा हाम्रो के नैतिक शिक्षाको अभाव भएको भएर यो खालको एउटा गुरु शिष्य सम्बन्धमा केही यो टड्कारो अथवा केही यो समस्याहरू देखा परेका हुन्?
एकदम तपाईँले समसामयिक कुरा उठाउनुभयो। वास्तवमा हो के भनेदेखि राज्यले हाम्रो शिक्षालाई र हाम्रो जनशक्तिलाई, राष्ट्रको जनशक्तिलाई कस्तो बनाउने र हाम्रो कस्तो छ, हाम्रो भूगोल कस्तो छ र यो भूगोल सुहाउँदो शिक्षा कहाँबाट हामीले प्राप्त गर्दाखेरि यहाँका जनशक्तिले त्यो काम गर्न सक्छन् र हामीलाई आवश्यकता के छ त्यो खालको विचार गर्नु पर्यो। हाम्रो यत्रो जमिन छ, आज सारा तपाईँको खेत खोला खोलाका खेतहरू, धान त्यत्रा हुने खेतहरू बाँदैछन्। अब विदेशमा चाहिँ हाम्रा जनशक्ति हामी 60 लाख जति चाहिँ अहिले विदेशमा पठाइराखेका छौँ, जो युवा ऊर्जा बेलाका हुन् भनेदेखि यो त कमी त यहाँ छँदैछ। के छ भने सरकारले यो खालको शिक्षा दिएदेखि त्यो जमिन हाम्रो खनिन्थ्यो, त्यो काम गरिन्थ्यो र यस्तो खालको शिक्षा अर्थात् कृषि प्रणालीको शिक्षा हुन्छ कि माटो चाहिँ त्यो टेस्ट गरेर गर्ने खालका हुन्छ कि यी कुरा गरेर त हाम्रो सुरु नै गरेर। त्यसैले यसमा त सरकार सिधै दोषी छ कि अबको जो यो बहुमतवाला सरकारको दुई तिहाईवाला यसले पनि यो काम गर्न सुरु गरेको छैन। यसले यो काम गर्नुपर्छ कि हाम्रो जनशक्तिलाई नेपालमै नेपालको भूगोल अनुसारको खपत गर्ने कसरी गर्नुपर्छ भन्ने यो सोच नभएका कारणले अहिले हाम्रा जो जनशक्तिहरू हुन् विदेश पलायन भए, त्यसले असर के भने 10-20 वर्ष 5-7 वर्ष बस्छन्, त्यसपछि आएर ऊ यहाँ चाहिँ लफङ्गो भएर घुम्नुपर्छ, उसले कुनै काम गर्न सक्दैन। सिप शिक्षा अहिले पनि छैन, भोलि पनि छैन, शिक्षामा त्यो छैन, उसले जानोस् कहाँबाट। त्यसैले सरकारसँग मेरो यो अनुरोध पनि छ कि यसले अवश्य पनि यो नेपालको भूगोल सम्बन्धित शिक्षा पढाएर कृषि मात्रै होइन, प्रशासन पनि चाहिन्छ, बजार पनि चाहिन्छ, वाणिज्य पनि चाहिन्छ, अर्थशास्त्र पनि चाहिन्छ। यसलाई सुहाउँदो खालको शिक्षा प्रणाली विकास गरेर र पहिलेका हाम्रो जो गुरुकुल पद्धतिदेखि लिएर हाम्रो प्राचीन जुन संस्कृत शिक्षा छ त्यसमा धेरै उपयोगी कुरा छन्, त्यो ज्ञानको भण्डार हो, त्यसका कुराहरू बाहिर ल्याएर त्यस्तो खालको पाठ्यक्रम बनाएर योगका कुरा, ध्यानका कुराहरू भए र राष्ट्र सुहाउँदो, देश सुहाउँदो शिक्षाको यहाँ तत्काल लागू गरेर त्यसको कार्ययोजना बनाउनु छ। अर्काले बाहिरी विदेशीले दिएका डलरका भरमा कुदेका भरले शिक्षाको विकास हुँदैन, जनशक्तिको विकास हुँदैन, मानसिक रूपमा पनि त्यो व्यक्ति सबल सुदृढ हुन सक्दैन। त्यसैले यो कुरालाई जान्न जरुरी छ र सरकारको यसमा बढी दायित्व म देख्छु।
यो यहाँले प्रसङ्ग उठाइराख्दाखेरि जस्तो अहिलेको समस्या त्यसो हुँदा पहिला एकै गुरुसँग बसेर लामो समयसम्म बसेर सबै किसिमका शास्त्रका सबै किसिमका व्यवहारिक ज्ञानहरू सिक्ने, जस्तो धनुर्विद्या भनौँ, शास्त्रका पनि विभिन्न विद्याहरू भनौँ, अरू विभिन्न विद्याहरू पनि सिक्ने, अनि अहिले त्यस्तो खालको नभएको भएर यो समाजमा यस्तो खालको परिवर्तनहरू, यस्तो खालको विकृतिहरू देखिएको हो अथवा
विद्या छन् 64 कला। वस्तुत चाहिँ के हो भनेदेखि पढ्ने सिक्ने भनेको एउटा गुरु भनेको पनि के हुन्छ भने जस्तो डिपार्टमेन्ट चिफ हुन्छ त उसले आफ्ना सर्कलका आफ्ना भित्रका 10 जना 15 जना शिक्षकहरूलाई उसको मातहतमा राखेर उसले त्यो एउटा बनाइदिएको, सरकारले बनाइदिएको बाटोमा हिँडाउनु त ऊ सक्छ नि। त्यही पाठ्यक्रम सरकारले बनाएकै त हामी यसलाई पढाउँछौँ। त त्यो पढाउँदाखेरि त्यो सरकारले यो कुरो किन सोचेन कि हाम्रो राष्ट्र सुहाउँदो के छ भनेर चाहिँ त्यो नसोचेको। नत्र हाम्रो परम्परा त त्यही छ, गुरुकुल शिक्षा जस्तै छ। अब एउटा गुरु आचार्य अनि उपाध्याय उपाचार्य यस्ता प्रकारका हुन्थे, प्राध्यापकहरू हुन्थे। आखिर प्रणाली त त्यही छँदैछ। त त्यो प्रणालीमा त्यो विषय चाहिँ छिराएको छैन र नैतिक शिक्षा मात्रै होइन, 100 पूर्णाङ्कको 1 देखि 12 कक्षासम्म अनिवार्य संस्कृत पढाउनुपर्छ, जसमा मातापितालाई आदर गर्ने शिक्षा हुनुपर्छ, जसमा राष्ट्रप्रेमको भाव हुनुपर्छ, जसमा चाहिँ हाम्रो जुन एउटा नेपालको जो इतिहास छ, धर्म छ, संस्कृति छ, कला छ, विज्ञान छ, त्यसलाई उजागर गर्ने शिक्षा संस्कृत भाषामा पाठ्यक्रम बनाएर 1 देखि कक्षासम्म लागू गरियो भने हाम्रा छोराछोरीले हामीलाई वृद्धाश्रम पठाउँदैनन्, यो निश्चित छ। त्यो नभएका कारणले आज हाम्रा पढेका छोराछोरी पनि एकदम बेकारका भएका छन्। कारण के भने सरकारको दूरगामी असर पर्ने कुरालाई ध्यान नदिएर हो।
यो शिक्षा प्रणालीमा पनि परिवर्तन चाहिने हो गुरु? जस्तो अलि बोझको रूपमा, जुन आस्थाको रूपमा, गुरुप्रति श्रद्धाको रूपमा ग्रहण गर्दाखेरि मात्रै शिक्षा ग्रहणमा सजिलो हुनपर्नेमा अहिले बच्चै बेलादेखि, बोर्डिङ बेलादेखि नै प्रशस्त बुकहरू भिडाइदिने, प्रशस्तै मात्रामा पुस्तकहरू अध्ययन गर्नुपर्ने, होमवर्कहरू प्रशस्त हुने एउटा बोझिलो प्रकृतिको हुँदै आएको भएर पनि यो समस्याहरू आएका हुन् कि क्या हो?
हजुर, अब हेर्नुहोस् कस्तो छ भनेदेखि यो विद्यार्थीहरूलाई कति कक्षासम्म लालेत पञ्चवर्षाणी 10 वर्षाणी ताडेत भन्ने हाम्रो जो वचन छ, गुरु वचन छ, वास्तवमा फकाई फुल्याई गरेर पनि पढाउन सकिन्छ। त्यसपछि केही लागेन अलिकति उच्च उमेरको भयो भनेदेखि उसलाई त्यसपछि दण्ड सजायको व्यवस्था पनि छ। अनि त्यसपछि उसलाई चाहिँ पुत्रवत व्यवहार गर्ने पनि हाम्रो प्रणाली छ। हाम्रो संस्कृत प्रणालीमा त संस्कृतभित्र त यस्तो छ कि तपाईँको विद्यार्थीको मानसिकता बुझेर त्यसलाई कसरी चाहिँ शिक्षा दिन सकिन्छ। विद्यार्थीको त खानपान, बसउठ अनि तपाईँको हरेक कुराले फरक फरक प्रकृति, भिन्न प्रकृति पाइन्छ। त तिनीहरूलाई समेट्ने एउटा जो सीमा हो त्यो सीमा पनि हाम्रो त धर्मशास्त्रले तोकिदिया छ। त त्यो खालको प्रणाली जबसम्म विकास गरिँदैन, त्यो कुरालाई अनुसरण गरिँदैन, त हामीले त्यो जुन बोझिलो अहिले जो बोर्डिङका झोला बोक्ने, अझ अमेरिकातिर त पुस्तकै बोक्नु पर्दैन, विद्यार्थी जान्छ उहीँ पढ्छ अनि त्यसपछि आउँछ, घरमा सामान्य होमवर्क गर्छ, त्यतिले उसको काम चल्छ। त्यतिले चल्छ भने हामीले यो जुन चाहिँ एउटा व्यापारी दृष्टिकोणले यो जुन बोझ बोकाइराखेका छौँ, एउटा चाहिँ हामीलाई जिम्मा दिएको छ प्राइभेट सेक्टरमा अधिकभन्दा अधिक धेरै, जसले गर्दाखेरि त्यो एउटा व्यापारीकरण भयो, त्यो एउटा गलत छ हाम्रो प्रणाली। अर्को हामीले कति शिक्षा भने कति विद्यार्थी लाउने र कस्तो खालको प्रणाली बनाउने भन्ने सरकार सचेत छैन। सरकारले यो कुरा नबुझेका कारणले यो दुःख भएको। हामी वस्तुतः अहिले सारातिर विश्वतिर संस्कृतको प्रचार प्रसार भएकाले अब त्यो दिन आउँदैछ, हामीले उनीहरूले बनाइदिएको पाठ्यक्रम यहाँ पढाउनुपर्छ। ती गुरुकुलहरूमा त्यस्तो खालको पढाउने दिन आइरहेको छ। अब हामीलाई त्यो पश्चिमाहरू त अङ्ग्रेजी शिक्षाबाट वाक्क भइसकेका छन्। अहिले हरे राम हरे कृष्ण जस्ता कुराहरू देखेर धर्म संस्कृतिकादेखि लिएर ज्ञानका कुरा, गुरुकुलका प्रणालीहरूदेखि लिएर हामीले एकदम उदाहरण रूपमा देख्न सक्छौँ। ती कुराहरू अगाडि आइसकेका छन्। त्यसैले हामी ढिलो चाँडो हामी गुरुकुल पद्धतिमा फर्किनुपर्छ र यो जुन बोझिलो हाम्रो आर्थिक रूपले बोझिलो, अनि त्यो श्रमका हिसाबले बोझिलो, अनि विद्यार्थीलाई एकदम टाउको दुख्ने गरेको होमवर्कको बोझिलो, यी कुराबाट हामी मुक्त हुनैपर्छ। यो मुक्त नभइकन हामीले त्यो धर पाउँदैन। यो कुरामा अलिकति सरकारले चासो दियो भने गाह्रो छैन, किनभने हाम्रो प्रणाली अहिले पनि गुरुकुलीय प्रणाली जीवित छ। त्यो प्रणालीलाई पुनः उजागर गर्नु छ। संस्कृतै पढाउनु मात्रै गुरुकुल प्रणाली होइन, गुरुकुल प्रणालीभित्र चाहिँ अहिले आधुनिक विषय पनि पढाउन सक्नुपर्छ, तर प्रणाली गुरुकुल ठिक छ,
यसको अर्थ यहाँले भन्न खोज्नु प्रणाली मार्फत शिक्षा दियो भने यी तमाम विकृतिहरू, गुरुप्रति हट्दै गएको श्रद्धाहरू, यस्तो जे जे छ समस्याहरू जे जे देखा परेका छन् ती सबै हट्छन् र एउटा राष्ट्र समृद्धको हिसाबमा अगाडि बढ्न जान सक्छ भन्ने यहाँको धारणा हो, नैतिकवान।
एकदम त्यति नै हो। र त्यो अर्को कुरा त्यसभित्र गुरुकुल प्रणालीमा के छ भने माथिल्लो कक्षाको विद्यार्थीले तल्लो कक्षालाई एकै ठाउँ बस्ने हुन्छ, तल्लो कक्षाको विद्यार्थीलाई उसले गाइड गर्छ, सिकाउँछ, अनि नौकोले आठकालाई सिकाउँछ, आठकालाई सातकोलाई सिकाउँछ। त्यो परम्परा गर्दै जाँदाखेरि एमए डिग्री पढेकोले पनि एमए पढेकोले पनि के गर्छ, बिए लेभलकालाई सिकाउँछ। यस्तो खालको जो प्रणाली तपाईँको बिना पैसामा उस त्यो सर्वसम्पन्न सर्वज्ञानी हुनसक्छ भने त्यो प्रणाली छोड्ने बित्तिकै हामी के गर्यौँ, ट्युसन बिहान पढाएको छ विद्यार्थीलाई, बेलुका बोलाएको छ, बाबुसँग पैसा छैन, आमासँग समय छैन, यस्तो स्थितिबाट त हामी मुक्त हुन्छ। गुरुकुल प्रणालीमा के हुन्छ भने माथिल्लो विद्यार्थीले तल्लो विद्यालय सिकाउँछ, स्वतः त्यो त्यसै पनि राम्रो छ। यो कुरालाई हामीले अनुसरण गर्नुपर्छ। यो राष्ट्रले ढिलो चाँडो बुझ्न जरुरी छ।
यहाँसँग म अर्को प्रसङ्ग जोड्न चाहेँ। आज अर्को महत्त्वपूर्ण दिन पनि छ, आज खण्डग्रास चन्द्रग्रहण लाग्ने दिन।
हजुर,
धार्मिक हिसाबले के हो यो चन्द्रग्रहण, के हो र किन लाग्छ, खासमा ग्रहण के हो, किन लाग्छ?
अब ग्रहण भन्ने बित्तिकै चाहिँ एकले अर्कालाई पक्रिएको, समातेको भन्ने अर्थ लाग्छ। त्यो समातेको भन्ने जुन अर्थ लाग्नेमा के हो भनेदेखि एउटा यो पूर्णिमा, जस्तो आजको सन्दर्भमा पूर्णिमाको घडी सकिने बेला र अनि प्रतिपदाको घडीको जुन जोड हो, सन्धि हो, त्यतिखेर चाहिँ त्यो ग्रहणले चाहिँ ग्रहण लाग्दछ। त ग्रहण लाग्दामा सामान्यतया जुन देवासुर सङ्ग्रामको प्रसङ्ग आउँछ, त्यो प्रसङ्गमा राहु केतुहरूले चाहिँ सूर्य र चन्द्रलाई, ग्रहलाई चाहिँ पक्रिएको हुनाले त्यतिखेर चाहिँ उनीहरूको त्यो रिसको कारणले एउटा सामान्य रूपमा चाहिँ त्यो चाहिँ देखिन्छ। तर अब वैज्ञानिक हिसाबमा पनि यी कुराहरू धेरै अगाडि आइसकेका छन् र तिनीहरूले के देखाउँछ भनेदेखि यो कुनै यस्तो अप्ठ्यारो परिस्थिति हो जुन परिस्थितिमा त्यहाँ केही न केही त्यस्तो अप्ठ्यारो छ र त्यो अप्ठ्यारोमा त्यतिखेर चाहिँ त्यस्ता राम्रा कामहरू पनि धर्मशास्त्रका कुराहरू, सन्ध्यावन्दनका, पूजाका कुराहरू गर्नु हुँदैन। जहाँ चाहिँ एकदम क्रिटिकल अवस्था छ भनौँ न अहिलेको शब्दमा, त्यस्तो अवस्थालाई लिएर चाहिँ ग्रहण भएको, जो अब गणितले हजारौँ वर्ष भएका कुरालाई, पहिलेदेखिका कुरालाई समेटेर आज पनि गणित गर्दा त्यो सार्थक छ। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण कुरा हो र यसमा हामीले जो शास्त्रले भनेका कुराहरूलाई छोड्न हुँदैन, ती बार्ने कुरा पनि बार्नुपर्छ। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो।
जुन यहाँले भन्नुभयो राहु र केतुले सूर्य र चन्द्रमालाई ग्रहण गर्ने भने के छेकिदिएको कारणले,
चन्द्रमा छेक्ने, अब त्यसको जुन एउटा उज्यालोको डिस्टेन्स छ त्यसमा चाहिँ उसले के गर्छ, बिचमा आएर अवरोध गर्छ। उसको पनि एउटा निश्चित आयाम हुन्छ त्यो बाटो हिँड्ने, त्यो बाटोमा चाहिँ छायामा पारिदिएर उसलाई चाहिँ निस्तेज पारिदिन्छ, त्यही नै ग्रहण हो। त्यतिखेर शुभ कर्म गर्नु हुँदैन।
त्यो चाहिँ देव र असुरको सङ्ग्राम भएको बेलामा,
सङ्ग्रामको बेलाको देखि कथा जोडिन्छ।
त्यति बेलादेखि यो ग्रहण लाग्ने प्रक्रिया सुरु भयो,
हजुर, अब त्यो कथा त्यसरी जोडियो। अब ग्रहणको परम्परा त हाम्रो शास्त्रीय परम्परा अनादि हो।
पहिल्यैदेखि नै छँदैछ।
हजुर, पहिलेदेखि छ।
आजको हिसाबमा कुन कुन राशिलाई अथवा के गर्नुहुन्छ के गर्नु हुँदैन यो ग्रहण लागेको बेलामा, के छ यसको मान्यता?
अब के छ भनेदेखि ग्रहणमा चाहिँ खास कुरा एउटा देवपूजालाई लिएर, एउटा खानपानलाई लिएर, अनि गर्न हुने नहुनेलाई लिएर तिनवटा कुरा भयो यतातिर। अरू ग्रहण लागेकै बेलाको विशेष महत्त्व चाहिँ के भने दीक्षा लिने गुरुबाट, गुरु भनेको गायत्री मन्त्रको दीक्षा होइन, अरू गुरुबाट कुनै दीक्षा मन्त्र लिएर साधना गऱ्यो भने जो ग्रहणकाल हो, जस्तो आज रातिको 1:46 हो, त्यो 46 मिनटदेखि भोलि लगभग 4:45 सम्म त्यो ग्रहणको काल रहन्छ। त्यो अवधि बिचमा चाहिँ हामीले मन्त्रको साधना गऱ्यौँ भने अनि हामीले के हुन्छ भनेदेखि अपूर्व चाहिँ हामी त्यसबाट फल प्राप्त गर्न सक्छौँ। यो शास्त्रीय मान्यता भयो। नयाँ दीक्षा लिनेहरूले त्यो दीक्षा लिन सक्छन्, यो बिचमा त्यो लिन सक्ने कुरा भयो। अनि तेस्रो कुरा चाहिँ के भनेदेखि यतिखेर गरेको स्नान गरेको गङ्गादि तीर्थहरूमा, बागमती, अब बागमती अहिले त दूषित छ, तर पनि माने ठुला ठुला तीर्थहरूमा गरेको स्नान भयो, दान भयो, ग्रहणकालमा गरेका कुराहरू अक्षय प्राप्ति गर्ने हुन्छन्, अत्यन्त पुण्यदायक हुन्छन् भनेर शास्त्रमा बताइएको छ। अब आजको सन्दर्भमा 1:46 राति लाग्ने हुनाले त्यसको 9 घन्टा पहिले चन्द्रग्रहण भएकाले पहिले खान नहुने, अर्थात् आज 4:46 उता भोजन गर्न नहुने निषेध छ। अनि देवपूजाहरू चाहिँ त्यतिखेर ग्रहण लाग्नुभन्दा पहिलेसम्म गर्न नहुने, त ग्रहण लागेका बेला चाहिँ फेरि देवपूजाहरू त्यस्तो अवस्था पऱ्यो भने त्यसपछि गर्न नहुने र यस्तो प्रकारको एउटा निश्चित समय छ जो एउटा अत्यन्त अप्ठ्यारो अवस्था भएकाले त्यसले चाहिँ हामीलाई त्यसको छाया, त्यसको असर नराम्रो पर्छ र त्यो नराम्रो पर्ने हुनाले हामीले त्यो ग्रहणको बेलामा धेरै कुराहरू गर्नु हुँदैन र ती मन्त्र साधनाका कुराहरू गर्नुहुन्छ, त्यो अत्यन्त उत्तम भनेर चाहिँ बताइएको छ। त्यस्तो खालको कुरा हो।
हेर्नुहुन्छ कि हुँदैन सबैले?
अब त्यो राशि जुरेकालाई चाहिँ हेर्नुहुन्छ, त्यो राशि नजुरेकालाई चाहिँ अब हेर्न हुँदैन र त्यो हेर्दाखेरि पनि अब प्रत्यक्ष सूर्यग्रहण त आज सूर्यको चाहिँ ग्रहण त आज त्यो पानीको छायामा हेर्नु भनेको छ, त्यसमा के त्यस्तो खालको विकिरण हुन्छ जसले हामीलाई खराब गर्छ। चन्द्रग्रहणलाई चाहिँ अब सामान्यतया जसले जुरेकाले हेर्नुहुन्छ भनेर बताइएको छ। र जुन ग्रहणको नक्षत्रमा चाहिँ ग्रहण लाग्छ त्यो चाहिँ 6 महिनासम्म धार्मिक कृत्य नगर्नु भनेर यसरी शास्त्रमा व्याख्या गरेको छ। यी सबै कुराको एउटा के यसले देखाउँछ भनेदेखि यो पक्कै पनि कुनै अनिष्टको कारक हो। त्यो अनिष्ट कारक हुनाले यसमा हामीले सजग हुनैपर्छ, किनभने शास्त्र हाम्रो प्रमाण हो। शास्त्रले भनेका कुराहरू हामी मान्छौँ। तस्मात् शास्त्रम प्रमाणम ते कार्य कार्य व्यवस्थित हो भनेको हुनाले शास्त्र वचनको उल्लङ्घन हामीले गर्न हुँदैन। अब फेरि त्यसरी रोगी भयो, वृद्ध भयो, आतुर भयो, औषधि खानेहरू भए, नखाइ नहुने, यिनीहरूका लागि फेरि छुटको पनि दिएको छ। त्यो छुट भनेको उसको जीवन रक्षाका लागि हो, वस्तुतः कर्ममा छुट होइन।
शास्त्रीय हिसाबले यदि जे नगर्नु भनिएको छ त्यो गर्नेलाई के दोष लाग्छन्?
शास्त्रीय हिसाबले त अब के भनेको छ भने नरोपतनम ऋच्छति भनेको छ, जो चाहिँ एउटा गर्नुपर्ने कुरा चाहिँ नगर्ने र नगर्ने कुरा चाहिँ मतलब जो गर्यो भने त्यो चाहिँ मान्छे एउटा शास्त्रको दृष्टिमा र आफ्नो स्वकर्मबाट के हुन्छ, विचलित हुन्छ। विचलितलाई त्यसले के भनिदियो भने प्रायश्चित हुन्छ, प्रायश्चित गर्नुपर्ने हुन्छ भनेर चाहिँ यसरी भनिदिएको हुनाले त्यो एउटा अकर्मण्य जस्तै अवस्था हो त्यो। र त्यो अकर्मण्य अवस्था हामीले जानी जानी किन सिर्जना गर्ने, त्यस कारण यी कुराहरू गर्नु हुँदैन भनेर शास्त्रले निर्देश गरेको छ। त्यसैले हामीले भोलि बिहान 4:45 यति बेला सुत्न पनि हुँदैन। त्यसैले त्यो जुन ग्रहण लागेको कालो त्यतिखेर सुत्न पनि हुँदैन। निन्द्राद्वारा व्याधि हुन्छ, रोगी हुन्छ भनेको छ, किनभने त्यसको असर हामीमा पर्छ। जस्तो सूर्यको तातो हामीमा पर्छ भने ग्रहण पर्दाको असर किन पर्दैन? चन्द्रमाको शीतलता हामीमा पर्छ भने ग्रहण गर्दाको अवस्था किन पर्दैन? यसबाट पनि यो कुरा पुष्टि हुन्छ कि अवश्य पनि त्यो नगर्नु भनेको कुरामा शास्त्रमा केही सत्य छ, केही तुक छ, केही विशेष विचार छ। त्यो कुरालाई हामी जनमानसले विचार गर्नुपर्छ। त्यसैले यी कुराहरू शास्त्रले हामीले प्रमाण भएको हुनाले त्यो नगर्नु भनेको कुरा हामीले गर्न हुँदैन।
यो कसैले यदि त्यस्तो खालको गरिहाल्यो भने त्यसको दोष मेटाउने पद्धति पनि होला नि, के गर्यो भने राम्रो हुने भन्ने हुन्छ। त्यस्तो पनि
अब त्यो चाहिँ कस्तो भने अब बालक वृद्ध आतुरलाई कुरा आएन, तिनीहरू त स्वतः चाहिँ उनीहरूलाई छुट भयो। तर अरूलाई चाहिँ अब जानी जानी गर्छ भनेदेखि त्यस्ताको त्यस्तो प्रायश्चित त हुँदैन। तर के चाहिँ हो भनेदेखि अब उसले पश्चाताप गर्यो भने पनि एउटा शास्त्रले प्रायश्चित बताएको छ। तर गल्ती गरे नै अनि पश्चाताप गर्ने होइन न, त्यो त्यस्तो खालको भइहाल्यो र मैले गल्ती गरेँ भन्ने उसलाई मनसमा आयो भने प्रायश्चित हुन्छ। अनि बिहान स्नान आदि गरिसकेपछि उसले फेरि आफ्नो चाहिँ नित्य कर्महरू गर्न पाउँछ। र यसमा विशेष गरेर चाहिँ वास्तवमा यो ग्रहण लागेको बेला आफ्नो गुरुबाट प्राप्त गरेको गायत्री मन्त्र हो। आज गुरु पूर्णिमा पनि हो, म त्यो कुरा पनि भन्न चाहन्छु। गायत्री मन्त्र विशेष गरेर आफ्नो आफ्नो जो संस्कारमा जे जे मन्त्र पाइएको छ ती मन्त्रहरूको जप गर्नाले त्यो चाहिँ अत्यन्त पुण्यदायक हुन्छ, फलदायक हुन्छ भनेर भनिएको हुनाले उसले पनि सुनेको मन्त्रलाई नै जप गर्दा उसको प्रायश्चित हुन्छ भन्ने मलाई लाग्दछ।
त्यो गराउन के गर्नु पर्यो? स्नान गरेर ध्यान जपहरू गर्नु पर्यो?
अब राति नै उसले गर्दाखेरि त त्यसमा केही कुरा आएन।
हजुर,
अब जब ऊ बिहान उठिसकेपछि उसलाई अथवा चाहिँ सुतेर के होइन भने सुत्छ, प्रायश्चित हुन्छ भने उसले कमसेकम 1000 गायत्री जप गर्ने, 108 गायत्री जप गर्ने, गायत्री मन्त्र ल्याएको छ भने, अब गायत्री मन्त्र ल्याएको छ भने अब गुरु मन्त्र केही छ भने, छैन भने ओम नमो भगवते वासुदेवाय सार्वजनिक खालके मन्त्र यिनीहरू, अनि ओम नमो शिवाय मन्त्र भए, यी मन्त्रहरूको जप गरेर अनि आफ्नो गायत्री त जो आफ्नो वर्गमा प्राप्त गायत्री छोड्नु भएन, त्यसपछिका यी मन्त्रहरूको पनि उसले जप गरे पनि आफूलाई त्योबाट शुद्ध बनाउन सक्छ। तर शुद्ध भनेको अज्ञानताका लागि शुद्धि हो।
अन्तिममा आइसकेका छौँ हामी। एउटा विषय मैले जान्न खोजेको, आजको दिनमा यो ग्रहण लाग्दा जुन शास्त्रीय दोष लाग्छ, शास्त्रीय यो समस्याहरू देखा पर्छन् भनौँ न, अब त्यसमा कतिको सान्दर्भिक हुन्छ हामीले यो शास्त्रले दिएका विधि विधानहरूलाई आजको दिनमा त्यसलाई अपनाउँदै जानको लागि?
हजुर,
किनभने जस्तो मध्यरातमा ग्रहण लाग्ने, 1:44 पछि ग्रहण, 46 मिनटपछि ग्रहण लाग्ने, त्यो अवस्थामा अनि अब स्नान गर्न पर्ने, त्यसमाथि पनि तलाउ नदी किनारामा गएर स्नान गर्न पर्ने, यस्ता विषयहरू आजको यो युगमा चाहिँ कतिको सान्दर्भिक होलान्?
अब कस्तो हुन्छ भने एउटा शास्त्रलाई हामीले धैर्यतापूर्वक त्यसको गम्भीरतालाई विचार गऱ्यौँ भने त्यो कुरालाई अब हामीले मान्नै पर्छ। अब हामीलाई लाग्छ भोलि 7 बजे बिहान अफिस जानु छ अथवा कुनै कार्यक्रममा जानु छ, बिहानै हिँड्नु छ, नसुते त मेरो के गति होला भन्ने स्थिति आयो भनेदेखि अब त्यो आतुर अवस्थाकै रूपमा लिएर त्यसलाई छुटको रूपमा लिन चाहिँ सकियो। तर अब त्यति पनि त्यसलाई काम चलाउन सकिन्छ। होइन, म अब 1 देखि 4 बजीसम्म चाहिँ सुत्दैन, अहिले बिहान छिटै बेलुका छिटै खान्छु, मलाई समयले दिन्छ, 4 घन्टासम्म सुत्दा पुग्छ, म यो त्यागै गर्छु, तपस्या नै गर्छु भन्यो भने त्यसमा कसैले पनि रोक्दैन। अहिलेको जनमानस पनि त्यस्तै छ। यहाँले प्रश्न गर्नुभयो, अब जसलाई अप्ठ्यारो छ त्यसलाई के गर्ने र जसलाई सहज भएर पनि गर्दैन त्यसलाई के गर्ने भन्ने नै मैले बुझेँ। र वास्तवमा अप्ठ्यारो भएका मान्छेहरूलाई त शास्त्रले छुट दिएकै छ। शास्त्रले कसैलाई पनि धर्मशास्त्रले अप्ठ्यारोमा पार्दैन। भोलि बिहानै उसको 6 बजेको टिकट छ, 5 बजेको टिकट छ भने उसले एयरपोर्ट पनि जानु पर्यो, ग्रहणको शुद्धि स्नान यहाँ सक्ने बाहिर गर्नु पर्यो, भएन भने जल छर्किएर भए पनि स्नान गरेको मान्न पर्यो, जनै लाउने छ भने जनै फेर्न पर्यो, अरू शुद्धिका कुराहरू गर्नु पर्यो। होइन म मस्त 8 बजे 9 बजीसम्म चाहिँ फेसबुक चलाएर बस्छु, बेलुकाको 10 बजे 11 बजीसम्म चाहिँ, अनि त्यहाँबाट चाहिँ ग्रहण लगाएर सुत्छु भन्यो भने त त्यो त छुट भएन। त्यसका लागि त कमसेकम यदि शास्त्रमा विश्वास लाग्छ भने, अविश्वासीलाई कुरा आउँदैन, विश्वास लाग्छ भने आजकै युग भए पनि त्यसको यथाशक्ति पालना गर्नुपर्छ। अब बिहान बेलुकाको त्यतिखेर भयो, उठेर बस्न सक्यो, नुहाउन सकिएन, चिसो समय छ, पुष्प पनि ग्रहण लाग्छ, त्यो अवस्था के गर्ने, जल छर्केर भए पनि चुसको कपडा लगाएर त्यो चाहिँ कमसेकम ध्यान गरेर बस्न सक्छ। यो फेरि बुद्ध यो सबै धर्म क्या, यो हिन्दू धर्म सनातन धर्मको मात्रै कुरा होइन, सबै धर्ममा यस खालको प्रभाव पर्दछ र त्यो सबै धर्मावलम्बीहरूले यो कुरालाई मनन गरेको खण्डमा र शास्त्रलाई प्रमाण मानेको खण्डमा यो अप्ठ्यारोलाई सहज रूपमा फुकाउन सकिन्छ। किनभने शास्त्र कसैलाई बाँध्ने होइन, शास्त्रले जति सक्दो खुकुलो पार्ने नै हो। त्यसैले यहाँहरू सबैमा मेरो त्यही हार्दिक अनुरोध छ, हामीले सकिन्छ शास्त्रानुसार आचरण गरौँ, अर्कालाई नभड्काउँ र देशले यी कुराहरूलाई शिक्षा दिएर राम्रा कुराहरूलाई हामीले अनुसरण गर्नुपर्छ। किनभने विश्वले अहिले गरिराखेको छ, ती कुराहरूलाई हामीले अनुसरण गऱ्यो भने हाम्रो पनि कल्याण छ, राष्ट्रको पनि कल्याण छ, व्यक्तिगत पनि कल्याण छ र सामाजिक रूपमा पनि कल्याण छ। मलाई यस्तै लाग्छ।
मैले यहाँनिर एउटा विषय ठ्याक्क रोकिहाल्न चाहेँ। ग्रहण लाग्नुभन्दा 9 घन्टा अगाडिबाट सुतक लाग्छ। अब सुतक लाग्छ, व्यक्तिहरू काम नगरिकन सम्भव भएन, को कता को कता पुग्छ, फेरि घर पुग्यो अनि अब थकित भइसक्छ, खान पनि मिल्दैन। यो हिसाबले यी शास्त्रीय जुन विधि विधान छन्, यहाँ एउटा धर्मशास्त्र विभागको प्रमुख पनि हुनुहुन्छ, यस्ता जे जे अप्ठ्यारो पर्न सक्छन् यसलाई यसरी सहजीकरण गरौँ भन्ने खालको केही विषयहरू हुन्छन् कि हुँदैन?
अब यस्तो छ, शास्त्रले त अब जुन भनेको छ त्यो कुरा हो, अब युक्तिसङ्गत कुराहरू केही हुन्छन् शास्त्रको वचनलाई लिएर। जस्तै बालक वृद्ध आतुर भन्यो नि, अब कोही प्रशासनमा बसेको मान्छे छ, सचिव छ, प्रधानमन्त्री कार्यालयमा छ, कहीँ छ, मिटिङ छ, उसले 10-11 बजे नै घरे जाने स्थिति भयो भने के गर्ने, भोकै बस्ने भने त्यो अवस्था रहँदैन। बिचमा मिल्छ खाने, त्यो पनि मिल्दैन भने अब 10-11 बजे भए पनि खाने, ग्रहण भए पनि म अब सरकारको मातहतमा रहेको हुनाले मलाई चाहिँ अब यस्तो प्रकारको दोष नलागोस् भन्ने खालको मानसिक सङ्कल्प गरेर भोजन गर्नु पर्यो। त्यसपछि थकेको हुन्छ, अब सुतै भन्ने त म आज्ञा दिन सक्दिनँ, तर कमसेकम उसले त्यो चिन्तन चाहिँ कमसेकम भगवान्को चिन्तन गर्ने खै त कहिले, ऊ त सचिव रहेछ, दिउँसैकै काममा त 12 बजीसम्म 11 बजीसम्म राति जाँदो रहेछ भने उसले आफ्नो कल्याणको लागि बाटो खै त भनेदेखि उसले कमसेकम ग्रहण लागेको समयमा खाएरै भए पनि त्यो एक खालको उसले तपस्या अथवा आफ्नो मन्त्रको जप साधना अथवा देशकै राष्ट्रकै हितका लागि अथवा केही भएन लु प्रधानमन्त्री कार्यालय अथवा कुनै कार्यालयमा गरेको कामको हरिसाबै गऱ्यो भने उसले जागरण बस्ने काम त गर्न सक्छ नि। किनभने मान्छे कति त्यो त्याग हो, वर्ष दिन 2 वर्षमा आउने त्यागमा उसको त्यागको भावना कति छ त्योसँग पनि जोडिन्छ। बिहान उठेर स्नान आदि गर्छ, अलिकति एक दिन असहज हुन्छ, तर फेरि भोलिदेखि सधैँ ग्रहण लाग्ने होइन। त्यसैले त्यो सहजीकरण पनि हामीले शास्त्रसँग चाहिँ खेल्ने क्या, कसरी चाहिँ सहजीकरण पनि गर्न सकिन्छ। म 12 बजीसम्म त अब अफिसमै 10 बजीसम्म राति हुन पर्यो भनेदेखि त्यसले आएर गएर खाएको भए तापनि त्यसपछि गर्ने साधनामा उसको स्वास्थ्यले साथ दिन्छ भने उसले गर्नै पर्छ। सक्दै सक्दैन भनेदेखि भोलि पनि 5 बजे प्रधानमन्त्री कार्यालयमा अथवा कुनै कार्यालयमा जानु छ, त्यस्तो कुनै छ भने उसले फेरि त्यही अनुसारले आफूलाई दिनचर्यामा परिणत गर्न सक्नुपर्छ। एउटा मान्छेको मनको कुरा पनि हो, शास्त्र मात्रै सबै कुरा पनि होइन, शास्त्रका युक्ति पनि हुन्छन् र अप्ठ्यारो पार्दैन, त्यो सजिलो बाटो छ कि छैन खोज्ने चाहिँ विज्ञ कहाँ जानुपर्छ, त्यसबाट उसलाई निकास अवश्य निक्लिन्छ, मलाई यस्तो लाग्छ।
यहाँले भन्नुभयो नि जस्तो व्यवहारिक रूपमा हेर्दा त्यो भोलिपल्ट बिहान उठेर स्नान गरेर अरू हाम्रो जप ध्यान गर्ने कि ग्रहण लागेको अवधिभर गर्ने यो विषय
होइन, यो ग्रहणमा चाहिँ विशेष अनुष्ठान गर्ने, जुन हामीले मन्त्र लिएका हुन्छौँ त्यो मन्त्रहरू मलिनता हुन्छन्, ग्रहणमा जपिएन भने त्यो मन्त्रहरूको मलिनता हुन्छ। त्यो न्यूनता पूर्तिका लागि हामीले त्यसमा गर्छौँ र अरू साधना गरेर गुरु मन्त्र लिएको छन् त्यो गर्ने। अब भोलिपल्ट बिहान त जस्तो यसै आजकै सन्दर्भमा 4:45देखि उता फेरि स्नान आदि गरिसकेपछि उसले फेरि नित्य कर्महरू गर्छ, त्यसपछि उसले आफ्नो दैनिक कर्ममा गयो। यो जुन ग्रहण काल हो त्यतिखेर चाहिँ एउटा विशेष प्रकारको अनुष्ठान, विशेष कार्यक्रम जस्तै, प्याकेजको कार्यक्रम जस्तै हो यो, त्यो हिसाबमा हामीले जानुपर्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद र सबै दर्शकवृन्द एवं प्रस्तुतालाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। हस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।